Hello everyone, welcome to Bitcoin Dai YouTube channel. र आज हामीहरू कुरा गर्नेछौँ क्यालकुलेसन अफ बिटकोइन माइनिङ प्रोफिटेबिलिटीको बारेमा। यदि तपाईँ बिटकोइन माइनिङ गर्दै हुनुहुन्छ वा भनौँ बिटकोइन माइनिङ गर्ने बिजनेसको बारेमा सोच्नुभएको छ, नेपालमा फ्युचरमा कुनै दिन लिगल होला, कति प्रफिट कमाउँछु त मैले भनेर अहिलेबाट तयारी गर्न चाहिँ राम्रो हो नि त। सो आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। बेसिक हाई स्कुल लेभलको म्याथमेटिक्स युज हुनेछ, त्यही भएर डराउनु पर्दैन। केही इन्फर्मेसनहरू कलेक्ट गरौँ होइन। सबभन्दा पहिला चाहिँ जस्तै अहिले प्राइस कति छ, $83,216। रिवार्ड पर ब्लक कति छ त भनेर हेर्ने हो भने 3.125 बिटकोइन है। अनि एक घन्टामा कतिवटा ब्लक प्रड्युस हुन्छ त बिटकोइनको भनेर हेऱ्यौँ भने 6वटा ब्लक। यसबाट के थाहा हुन्छ भने एक दिनमा कतिवटा बिटकोइन चाहिँ ओभरअल प्रड्युस हुन्छ त संसारभरि, हामीले त्यो क्यालकुलेसन गरौँ। अब basic high school mathematics use गर्ने हो हामीले। यसबाट रिवार्ड पर ब्लक कति छ, 3.125 बिटकोइन टाइम्स कति हो त एक घन्टामा 6वटा ब्लक, अनि एक दिनमा कतिवटा 24 घन्टा। त्यसबाट के आयो त 450वटा बिटकोइन होइन त, 450 बिटकोइन एक दिनमा निक्लिन्छ। अब इमेजिन गर्नुहोस् तपाईँ माइनर हो है त। अब बिजनेस गर्ने मान्छे भइसकेपछि त हामीले केमा प्रफिट हुन्छ भनेर चाहिँ हेर्नु पऱ्यो। त्यसका भेरिएबल्सहरू हुन्छन्, इम्प्याक्ट गर्ने फ्याक्टर्सहरू हुन्छन् नि त। चारवटा चाहिँ एकदम इम्पोर्टेन्ट खालको चाहिँ फ्याक्टर्सहरू छ। सबभन्दा फर्स्टमा कुरा गरौँ माइनिङ डिभाइसको। कस्तो खालको डिभाइस युज गर्दाखेरि चाहिँ बढी प्रफिट हुनसक्छ थाहा पाउनु पऱ्यो नि त तपाईँले है। सेकेन्ड नम्बरमा इलेक्ट्रिसिटी कस्ट, कहाँ गएर चाहिँ हामीले चाहिँ सस्तोमा इलेक्ट्रिसिटी पाउँछौँ, त्यो इम्पोर्टेन्ट कुरा भयो है। थर्डमा हाम्रो बिटकोइनको नेटवर्कमा के भइरहेको छ अहिले भनेर जान्नुपर्छ। एकदमै धेरै मान्छेहरूले माइनिङ गरिरहेछ भने नेटवर्कको ह्यास रेट एकदमै हाई हुन्छ, डिफिकल्ट हुन्छ। नम्बर चारमा के पनि थाहा पाउनु पऱ्यो भने मार्केटको कन्डिसन के कस्तो छ त, प्राइस बढेछ कि घटेछ होइन, त्यो पनि त थाहा पाउनु पऱ्यो नि त आफ्नो प्रफिट बुक गर्नलाई त। अब हामी माइनिङ डिभाइसतिर अलिकति डिटेलमा जाउँ। यसमा दुईवटा कुराहरू हुन्छन्, ह्यास रेट र पावर कन्जम्सन। ह्यास रेट कसको चाहिँ धेरै छ र पावर कन्जम्सन चाहिँ कसले लेस गर्छ, यो दुईवटा फ्याक्टरको बेसमा माइनिङ डिभाइस चुज गर्नु होला। सेकेन्डमा इलेक्ट्रिसिटी कस्ट, जुन ठाउँमा सस्तो पर्छ इलेक्ट्रिसिटी कस्ट त्यही ठाउँमा चाहिँ हामीले आफ्नो बिजनेस पनि सेटअप गर्नु पऱ्यो है। किलोवाट आवरमा चाहिँ हामीले हेर्नुपर्छ त्यसको कस्ट। नेटवर्कमा अब डिफिकल्टी चाहिँ अलिकति कम भएको बेलामा त जोइन गर्दाखेरि बढी प्रफिट हुने भयो नि त है, धेरै माइनरहरू नभएको कन्डिसनमा। सो टोटल ह्यास रेट कति छ नेटवर्कमा अनि कति बेला चाहिँ सस्तो हुन्छ, अलिकति प्रफिट धेरै आउँछ, त्यो पनि ख्याल चाहिँ राख्नु पऱ्यो। अर्को कुरा भनेको मार्केटमा चाहिँ प्राइस कस्तो छ त, अब माइनिङ गरेको बिटकोइन बेच्ने हो कि अझै होल्ड गरेर चाहिँ राख्ने हो, त्यो थाहा पाउनु पऱ्यो नि त है। यी चारवटा फ्याक्टरहरूलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। अब मार्केटमा अहिले एकदमै चलेको भनेको एन्ट माइनर S21 Pro, यो एकदम लेटेस्ट भर्सन हो है त। अब हामी यो डिभाइसले चाहिँ माइनिङ गऱ्यो भने कति प्रफिट आउँछ हामी हेर्नेछौँ। सबभन्दा सुरुमा हामीलाई के कुराको याद हुनु पऱ्यो, ह्यास रेट। ह्यास रेट कति छ स्क्रिनमा त्यहाँ देखाइरहेको छु मैले, 234 tera hash per second देखाइरहेको छ है त। अब यसलाई चाहिँ हामीले 10 टु the पावरमा चाहिँ कन्भर्ट गरौँ होइन, 234 times 10 to the power 12 hash per second है त। टेरा ह्यासलाई ह्यास पर सेकेन्डमा चाहिँ क्यालकुलेसन गरेको। अब पावरको कुरा आयो। पावरको कुरा गर्दा कति छ त, 3510 वाट त्यहाँ लेखाएको छ है। अब यसलाई चाहिँ किलोवाटमा चाहिँ हेर्नुपर्छ, किनभने किलोवाट पर आवरमा हाम्रो चाहिँ के हुन्छ त कस्टहरू छ है त। अब हामीसँग ह्यास रेट पनि छ, पावर पनि छ। अब कस्ट क्यालकुलेट गरौँ न त। नर्मल्ली 0.05देखि तपाईँको 0.1 सेन्ट जति चाहिँ हाम्रो चाहिँ कस्ट हुन्छ है त। 7 रुपियाँदेखि नेपाली भाषामा भन्ने हो भने 7 रुपियाँदेखि 13 रुपियाँको चाहिँ 1 किलोवाट आवरको कस्ट। नेटवर्कमा अहिले डिफिकल्टी कति छ त हेरौँ है त, 756.74 एक्जा ह्यास पर सेकेन्ड छ है त। अब यो एक्जा ह्यासलाई पनि हामीले ह्यास पर सेकेन्डमा चाहिँ कन्भर्ट गर्नुपर्छ। त्यसको मतलब 10 टु the power 18ले मल्टिप्लाई गर्नु पऱ्यो। 756.74 times 10 to the power 18 hash per second आयो है। अब मार्केटमा अहिले बिटकोइनको प्राइस कति छ त त्यो पनि हामीसँग थाहा छ, $83,216 छ होइन एउटा बिटकोइनको प्राइस। अब यसबाट यो डिभाइस हामीले होइन S21 चाहिँ यदि रन गऱ्यो भने चाहिँ यो बिटकोइनको नेटवर्कमा अहिले टोटल ह्यास रेट कति छ त 756.74 एक्जा ह्यास पर सेकेन्डको छ नि। यसमा लगेर हामीले यो डिभाइस कनेक्ट गऱ्यो भने, माइन गऱ्यो भने चाहिँ बिटकोइन कति बिटकोइन चाहिँ हामीले प्रड्युस गर्न सक्छौँ भनेर अब क्यालकुलेसन गरौँ है। अब यसको लागि चाहिँ युनिटरी मेथड हो, हाई स्कुलमा जुन पढ्नुभएको थियो होइन। In one day total electricity cost कति हुन्छ त हामीले त्यो पहिला फिगर आउट गरौँ है त। यो डिभाइस चाहिँ रन गर्दाखेरि कति इलेक्ट्रिसिटी खान्छ यसले भनेर हेर्नु पऱ्यो होइन। हाम्रो 3.51 किलोवाट त हामीसँग छँदैछ है त, त्यति चाहिँ पावर युज गर्छ। अनि हाम्रो 24 आवर चाहिँ रन गर्नु पऱ्यो यसलाई, मल्टिप्लाई बाई के 24ले मल्टिप्लाई गर्नु पऱ्यो यसलाई। अनि टाइम्स कस्ट कति छ त 0.1 हाम्रो चाहिँ कस्ट पर किलोवाट आवरको छ। यसबाट कति आयो त 424 डलर चाहिँ आयो। यति हामीलाई एक दिनमा चाहिँ कस्ट लाग्नेवाला छ अब यो डिभाइस जहाँसुकै रन गरे पनि है त। अब हामीलाई चाहियो के भन्दाखेरि 756.74 times 10 to the power 18 hash per सेकेन्डले चाहिँ दिनमा कतिवटा बिटकोइन निकालिरहेको छ त? अघि सुरुमा हामीले क्यालकुलेट गरेका थियौँ नि, 450वटा बिटकोइन पर डे चाहिँ निक्लिरहेको छ र टोटल ह्यास रेट कति छ त अहिले नेटवर्कमा? 756 है त। अब यसलाई युनिटरी मेथडमा लिएर गयो भने वान ह्यास रेट पर सेकेन्डले कति माइन गर्ने भयो त? 450 bitcoin divide by 756.74 times 10 to the power 18 bitcoin in a day है त। अब हाम्रो ह्यास रेट कति छ त हाम्रो उसको, अब त्यो लिएर आउनु पऱ्यो नि त होइन। 234 times 10 to the power 12 hash rate per second हाम्रो डिभाइसको छ, हामीले रन गरिरहेको। अब यसले माइन गर्दाखेरि कति आउने भयो त? 450 divide by 756 time 756.74 times 10 to the power 18 times कति भयो त? 234 times 10 to the power 12 है त। यति बिटकोइन हाम्रो एक दिनमा चाहिँ प्रड्युस गर्छ हाम्रो डिभाइसले। यसलाई क्यालकुलेट गऱ्यो भने हाम्रो लगभग कति आउँछ भने 0.000 तिनवटा जिरो अनि 1392 बिटकोइन, यति बिटकोइन चाहिँ प्रड्युस गर्छ हाम्रो डिभाइसले। अब यो बिटकोइनको प्राइस कति छ अनि हामीलाई चाहिँ लागेको इलेक्ट्रिसिटीको कस्ट कति छ त्यो फिगर आउट गर्ने बित्तिकै त के आयो त हाम्रो प्रफिट हुन्छ कि घाटा हुन्छ भनेर त हामीलाई थाहा हुन्छ। अब 83,000 प्राइस चाहिँ छ भने $83,216 को चाहिँ एउटा बिटकोइन छ भने रेभिन्यू हाम्रो कति आयो त? 0.0013 भनौँ न, त्यो अहिले आएको चाहिँ टाइम्स हाम्रो त्यो 83ले मल्टिप्लाई गऱ्यो भने कति डलर आयो त रेभिन्यू पर डे चाहिँ हाम्रो $11.58 चाहिँ पर डे कमाइ हुन्छ। दिनमा हाम्रो चाहिँ $11.58 चाहिँ रेभिन्यू भयो र कस्ट कति लागेको छ? $8.424 चाहिँ लागेको छ। भन्नेको मतलब के भयो त हामीलाई नाफा हुन्छ भनेर प्रष्ट देखिरहेको छ नि त। अब यो डिभाइस रन गऱ्यो भने हामी 100% स्योर हो कि प्रफिट हुन्छ, तर यसमा अब डिभाइसको कस्टको कहिले चाहिँ रिटर्न आउँछ त्यो पनि हेर्नुपर्छ होइन। सो त्यसैले तपाईँले यदि माइनिङ गर्न चाहनुहुन्छ र माइनिङको बिजनेस गर्नुहुन्छ भने it is profitable है त।